मिति उल्लेख नगरी स्थानीय चुनावको तयारी थाल्न निर्वाचन आयोगलाई सरकारद्वारा पत्राचार। मधेसी मोर्चासँगको छलफलमा प्रधानमन्त्री दाहालले भन्नुभयो, नआत्तिनुस्, चुनाव घोषणा भएको छैन। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयन नगरी सरकारले अध्ययन कार्यदल गठन गरेको भन्दै आयोग पदाधिकारी असन्तुष्ट। संवैधानिक व्यवस्थालाई समेत गलत व्याख्या गरिएको अध्यक्ष पौडेलको आरोप। वन क्षेत्रको जग्गा प्राप्तिमा ढिलाइ हुँदा माथिल्लो कर्णाली जलविद्युत आयोजनाको कामकाज प्रभावित, वन मन्त्रालयले असहयोग गरेको लगानी बोर्डको आरोप। अप्रवासी सम्बन्धी नयाँ नियम लागू भएपछि अमेरिकामा 1 लाख बढी वैध प्रवेशाज्ञा समेत खारेज। र संरक्षणको अभावमा सुदूरपश्चिमका अधिकांश खेलकुद पूर्वाधारको अवस्था दयनीय, लगानी अनुसार मैदानको स्तरोन्नति हुन सकेन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय चुनावको तयारीबारे निर्वाचन आयोगलाई चिठी लेखे पनि पत्रमा मिति उल्लेख नगरेको खुलासा गर्दै नआत्तिन मधेसी मोर्चालाई वचन दिनुभएको छ। बिहिबारको मन्त्री परिषदबाट जेठ 10 भित्र चुनाव गर्ने गरी आयोगलाई पत्र लेख्ने निर्णय लिएको 24 घण्टा नबित्दै युटर्न लिएका दाहालले हिजो बालुवाटारमा मोर्चाका नेताहरूसँग वार्ता गर्दै आयोगलाई पठाएको पत्रमा मिति उल्लेख नगरिएको जानकारी दिनुभएको हो। मोर्चालाई दिएको आश्वासनसँगै दाहालले चुनावको निर्णयबाट युटर्न लिनु र मोर्चासँगको अघिल्ला बैठकहरूमा नियमित सहभागी हुने सत्तारूढ कंग्रेस हिजो भने सहभागी नहुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दाहालले मोर्चा नेताहरूलाई भन्नुभयो, आयोगलाई चिठी मात्रै लेखेको हुँ, चुनावको समयावधि तोकिसकेको छैन। आयोगले चुनाव तयारीमा कम्तीमा 90 दिन लाग्ने भनेपछि यसबारे अझै विचार गर्नुपर्ने भयो। संविधान संशोधन विधेयक पनि छलफलबाट छिट्टै सहमति निकालेर पारित गराउँछु। विधेयकको भाषालाई परिमार्जन गर्न तपाईहरू पनि तयार रहनुहोस् अनि मात्रै चुनावमा जाने हो। स्रोतका अनुसार मोर्चा नेताहरूले विधेयक टुङ्गो नलगाई कंग्रेस, एमाले र माओवादी केन्द्र चुनावमा जान लागेका हुन् भनी एकैसाथ प्रश्न राखेपछि दाहालले आश्वस्त तुल्याउनु भएको थियो। दाहालले संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वमा बनेको स्थानीय तहको क्षेत्र संख्या तथा सिमाना सम्बन्धी देखिएका विवाद निरूपण गर्ने समितिले सहमतिका लागि प्रयास गर्ने भन्दै स्थानीय तह पुनर्संरचना आयोगले छुट्याउन बाँकी स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको किटानीपछि बाँकी क्षेत्रलाई जनसंख्याका आधारमा स्थानीय तह बनाउन सरकार सकारात्मक रहेको समेत बताउनु भएको थियो। अघिल्ला वार्ताहरूमा सहभागी हुने गरेका कंग्रेस सभापति शेरबहादुर देउवा तथा उप प्रधानमन्त्री विमलेन्द्र निधि हिजो बैठकमा सहभागी हुनु भएन। प्रधानमन्त्री निकट स्रोतले दाहालले एकपल्ट मोर्चासँग छुट्टै कुरा गर्न चाहेको बतायो। यसबारे बुझ्दा निधिले बैठकबारे आफूलाई केही पनि जानकारी नभएको बताउनुभयो।
कंग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन भएरै छाड्ने बताउनु भएको छ। तीन तहको निर्वाचन सम्पन्न नहुँदासम्म संविधान कार्यान्वयनले पूर्णता नपाउने भन्दै देउवाले चुनावका लागि राजनीतिक सहमतिको वातावरण बन्दै गएको उल्लेख गर्नुभयो। कंग्रेसको भ्रातृ संस्था नेपाल सांस्कृतिक संघको दोस्रो अधिवेशनको हिजो उद्घाटन गर्दै देउवाले भन्नुभयो, संविधान अनुसार आगामी माघभित्र तीन तहको निर्वाचन हुनुपर्छ। निर्वाचन गराउने जिम्मेवारी सबै राजनीतिक दलको हो। अब कुनै पनि बहानामा निर्वाचनमा जान ढिलाइ गर्नुहुन्न। उहाँले अबको एक वर्ष निर्वाचनमा देश होमिने भएकाले क्रियाशील भएर लाग्न समेत पार्टीका नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभयो। देउवाले भन्नुभयो, अब चुनाव लाग्यो, एक वर्षसम्म चुनावमा खट्नुहोस्। चुनावमा क्रियाशीलता हेरेर पार्टीमा जिम्मेवारी दिइनेछ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि तिनै तहको निर्वाचन सम्पन्न नहुँदासम्म संविधान कार्यान्वयन नहुने बताउनु भएको छ। पौडेलले चुनावलाई केन्द्रमा राखेर अघि बढ्न कार्यकर्तालाई आह्वान गर्नुभयो।
एमाले अध्यक्ष केपी ओलीले चुनावका नाममा सरकारले छलछाम गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले जेठ 15 भित्र चुनाव हुन नसक्ने गरी सरकारले निर्वाचनको मिति घोषणाको तमासा गरिरहेको बताउनुभयो। एमाले प्रदेश नम्बर 1 को दोस्रो पूर्ण बैठकलाई शुक्रबार झापाको दमकमा सम्बोधन गर्दै उहाँले जेठ 15 चुनाव गर्ने नभई बजेट पारित गर्ने समय भएको तर्क गर्नुभयो। ओलीले भन्नुभयो, संविधान अनुसार जेठ 15मा बजेट पारित गर्नुपर्छ, त्यसअघि सरकारको नीति तथा कार्यक्रम पारित गर्नुपर्छ, अनि कसरी हुन्छ चुनाव? उहाँले सरकारले संविधान संशोधनको बहानामा मुलुकलाई गम्भीर संकटतर्फ अघि बढाउँदै लगेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, 2074 माघ 7 भित्र तिनै तहको चुनाव भएन भने मुलुक गम्भीर संकटमा फस्छ, एमाले त्यो हुन दिँदैन। ओलीले संशोधन प्रस्ताव कुनै हालतमा पारित हुन नदिने दोहोर्याउनुभयो।
यसैबीच कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले मधेसवादी दलले भाग नलिए पनि निर्वाचन हुने दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा हिजो पत्रकारसँग कुरा गर्दै उहाँले राष्ट्रियता जोगाउन र संविधान कार्यान्वयनका लागि निर्वाचनको विकल्प नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो, मधेसवादी दलले दोहोरो कुरा गरिरहेका छन्। उनीहरू पहिल्यै संविधान संशोधनको प्रस्ताव पारित भए मात्रै निर्वाचनमा जाने नजाने सोच्न सकिन्छ भनिरहेका छन्। दोस्रो ठूलो दल एमाले संशोधन प्रस्तावको विरोधमा छ, त्यसैले संविधान संशोधन प्रस्ताव पारित हुने स्थिति कमै देखिरहेको छु। उता राप्रपा अध्यक्ष कमल थापाले वर्तमान सरकारको औचित्य समाप्त भएको टिप्पणी गर्नुभएको छ। पुष्पकमल दाहाल नेतृत्वमा 6 महिना अघि गठन भएको वर्तमान सरकार संविधान कार्यान्वयनमा एक पाहिला पनि अघि नबढेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, मधेसवादी दलले उठाएका माग पूरा गर्न नसकेको र निर्वाचनको वातावरण बनाउन नसकेकाले सरकारको औचित्य समाप्त भएको हो। हेटौडामा मिडिया नेपालद्वारा शुक्रबार आयोजित पत्रकार भेटमा अध्यक्ष थापाले सरकारले निर्वाचनका लागि तयार गर्न निर्वाचन आयोगलाई लेखेको पत्र सकारात्मक भए पनि अपुरो र विरोधाभासपूर्ण रहेको बताउनुभयो। यसैबीच मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले आफू मधेस विरोधी नभएको बताउनु भएको छ। मधेस आन्दोलनलाई मलजल गर्ने र घाइतेको उपचारका लागि 30 लाख रुपैयाँको बन्दोबस्त गर्ने आफू मधेस विरोधी नभई मधेसको सच्चा हिमायती भएको उहाँको भनाइ छ। फोरम लोकतान्त्रिकको अगुवा कार्यकर्ता भेलालाई हिजो सम्बोधन गर्दै उहाँले भन्नुभयो, मधेस आन्दोलनलाई पुनर्जीवन दिने काम मैले गरेको हुँ। पहिले मधेस आन्दोलनका घाइते राजधानीमा छटपटाइरहेका बेला उनीहरूका लागि 30 लाख रुपैयाँ बन्दोबस्त गर्ने पनि मै हुँ। मधेसको माग लिएर 40 दिन संसद अवरुद्ध गर्ने पनि मै हुँ। अनि म कसरी मधेस विरोधी भएँ?
सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयन नगरी अध्ययन कार्यदल गठन गरेकोमा आयोगका पदाधिकारीले असन्तुष्टि व्यक्त गरेका छन्। आयोगले पुस 22मा सरकारलाई 719 गाउँपालिका र नगरपालिका निर्धारण गरिएको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बुझाइएको एक महिनापछि सरकारले त्यसलाई कार्यान्वयनमा नलगी अध्ययन गर्ने निर्णय गरेको हो। आयोगका अध्यक्ष बालानन्द पौडेलले सरकारले हतारो लगाएकाले नै आफूहरूले छोटो अवधिमा काम गरेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले चुनाव गर्नु छ, त्यो पनि पुनर्संरचना पछिको स्थानीय तहकै भन्दै आयो। हाम्रै कारणले नै चुनाव प्रभावित नहोस् भनेर समयको चापमा काम गर्यौं। उहाँले अब चुनाव गर्ने नगर्ने सरकारको कुरा भएको टिप्पणी गर्नुभयो। बिहिबार बसेको मन्त्री परिषद बैठकले सरकारले तोकेको मापदण्ड अनुसार पुनर्संरचना भए नभएको र पुनर्संरचनालाई लिएर आएका गुनासा सम्बन्धमा अध्ययन गर्न 3 मन्त्री रहेको कार्यदल गठन गरेको छ। आयोगको प्रतिवेदन सार्वजनिक गरिएको छैन, तर चुइएका विषयलाई लिएर कैयौं जिल्लामा आन्दोलन भएका छन्। प्रदेश नम्बर 2 को तराईका 8 जिल्लामा स्थानीयको सहमति बिना आयोगले आफूखुसी काम गरेको प्रति राजनीतिक दलहरूको असन्तुष्टि छ। यसैबीच आफैले तयार पारेको पुनर्संरचनाको प्रतिवेदन सरकारले सार्वजनिक नगरिदिँदा आयोगको बाँकी काम प्रभावित भएको छ। आयोगले विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सीमा निर्धारणको काम गर्न बाँकी छ।
ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले आन्दोलनरत गाविस सचिवहरूको मागप्रति सकारात्मक भएको जनाउँदै काममा फर्कन आग्रह गरेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले विज्ञप्ति जारी गरी सचिवहरूको मागप्रति ध्यानाकर्षण भएको जनाउँदै जनताको सेवा प्राप्त गर्ने मौलिक अधिकारबाट वञ्चित नगर्न आग्रह गरेको हो। मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले पनि गाविस सचिवहरूको माग पूरा हुने बताउनुभयो। सचिवहरूको माग बमोजिम गत आर्थिक वर्षको साउनबाटै रकम निकासा गर्ने गरी अर्थ मन्त्रालयसँग सहमति मागिसकेको अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्री परिषदमा पनि कुरा पुगिसकेको छ, अर्थ मन्त्रालयबाट चाँडै नै रकम निकासा हुनेछ। मुलुकभरका गाविस सचिवहरूले मन्त्रालयले प्रोत्साहन भत्ता रोका गरेको भन्दै बुधबारदेखि काम ठप्प पारेका थिए।
3 स्वास्थ्य प्रतिष्ठानमा रिक्त उपकुलपति छनौट गर्न गठित सर्च कमिटीले प्रत्येक प्रतिष्ठानका लागि 3-3 जनाको नाम सिफारिस गरेको छ। कमिटीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिका लागि डाक्टर भरत यादव, डाक्टर गोपी अर्याल र डाक्टर रूपा सिंह, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि डाक्टर बुद्धिबहादुर थापा, डाक्टर निलम्बर झा र डाक्टर डुकबहादुर छेत्री र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि डाक्टर अमिर बाबु श्रेष्ठ, डाक्टर गेहनाथ बराल र डाक्टर राजेन्द्र वाग्लेको नाम सिफारिस गरेको हो।
हाम्रो मुलुकमा अझै करिब 90% क्यान्सर रोगी अन्तिम अवस्थामा पुगेपछि उपचारमा पुग्ने गर्छन्। यसैले गर्दा क्यान्सर पहिचान भएको 6 महिनादेखि 1 वर्षमै मृत्यु हुने स्थिति हाम्रो मुलुकमा कायमै छ।
राम्रो स्वास्थ्य सेवा उपलब्ध भएका मुलुकहरूमा क्यान्सरको पहिचान भएपछि बिरामीहरू सरदर 5 वर्षसम्म बाँच्ने दर बढी छ। हामी कहाँ ढिलो रोग पहिचान नै मुख्य समस्या भएको चिकित्सकहरू बताउँछन्। यसैले गर्दा रोग निको हुने, उमेर लम्बिने, जीवनस्तर सहज हुने जस्ता प्रक्रियाको फाइदा अन्तिम अवस्थामा आएकाहरूले पाउन सकिरहेका छैनन्। अन्तिम अवस्थाका बिरामीहरूमा उपचारको परिणाम समेत राम्रो नदेखिने र खर्च समेत धेरै बढी हुने स्थिति विद्यमान छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागका प्रमुख भोला शिवाकोटी भन्नुहुन्छ, अपवादलाई छोडेर सबैजसो बिरामी क्यान्सरको प्रत्यक्ष लक्षण देखिएपछि नै उपचार प्रक्रियामा आउने गर्छन्। उहाँका अनुसार 90% जति बिरामी उपचार प्रक्रियाका लागि क्यान्सरको अन्तिम अवस्थामै पुग्ने गरेका छन्। उपचारका लागि विशेषज्ञ कहाँ पुग्ने बिरामीबारे वरिष्ठ स्त्री रोग क्यान्सर विशेषज्ञ डाक्टर सरिता घिमिरेको अनुभव समेत पृथक छैन। आफू कहाँ अन्तिम अवस्थाकै बिरामी मुख्य रूपमा आउने भएकाले पाठेघरको मुख क्यान्सर, स्तन क्यान्सर जस्ता सहजै निको हुने रोगमा पनि बिरामीले ज्यान गुमाइरहेको उहाँ बताउनुहुन्छ।
झापाको उत्तरी क्षेत्र स्थित शान्तिनगर 9 की 59 वर्षीय जीवनकला भण्डारीको गत साता शुक्रबार क्यान्सर रोगले निधन भयो। त्यसै दिन शान्तिनगर 8 का नारायण खतिवड़ाले पनि क्यान्सरबाटै मृत्युवरण गरे। जीवनकालमा यो गाउँका क्यान्सरका कारण ज्यान गुमाउनेको 17औं व्यक्ति हुन् भने नारायण 18औं। यसअघि 16 जनाको क्यान्सरबाट मृत्यु भइसकेको छ। सो गाउँका अधिकांश कृषकले उब्जनी बढ्ने र मनज्ञ आम्दानी गर्ने लोभमा विषादी प्रयोग गरेको पाइएको छ। शान्तिनगर टमाटर खेतीका लागि जिल्लामै चिनिएको गाविस हो। विषादी प्रयोगका कारण त्यहाँ क्यान्सर प्रकोप बढेको अनुसन्धानले देखाएको छ। अत्याधिक विषादी प्रयोग गर्ने जिल्लामा झापा पहिलो नम्बरमा छ। तरकारी तथा कृषिजन्य उत्पादन बढाउन यस क्षेत्रमा घातक विषादी प्रयोग गरेको स्थानीयले बताएका छन्। बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरका चिकित्सक डाक्टर अञ्जनी कुमार झा 30 वर्ष यता विषादीले मुलुकलाई गाँच्दै लगेको बताउनुहुन्छ।
नेपालमा वर्षेनी मानसिक रोगी बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। मानसिक अस्पताल पाटनको तथ्याङ्क अनुसार दैनिक 100 देखि 130 जनासम्म उपचारका लागि आउने गर्छन्। अस्पतालका तथ्याङ्क अधिकृत तथा मनोचिकित्सक डाक्टर वासुदेव कार्कीका अनुसार मानसिक रोगीको यो संख्या वास्तविक भन्दा निकै कम हो। नेपाली समाजमा अझै पनि मानसिक रोगबारे बेवास्ता गर्ने र यसलाई सामान्य रूपमा लिने, रोगै नमान्ने र उपचारमा चासो नदेखाउने प्रवृत्तिका कारण रोगी बढिरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, पेट दुखे, टाउको दुखे औषधि खान तयार भइहाल्छन्, तर मानसिक रोगी लागेको छ छैन भनेर जचाउन चाहँदैनन्। बुझेकाहरू पनि डराउने र लजाउने गर्छन्। रोग लागेको थाहा पाए धेरैले साबिक भन्दा बढी चिन्ता लिन्छन्, कतिले त आत्महत्या समेत गर्ने गरेका छन्। मानसिक अस्पताल पाटनको पछिल्लो 2 वर्षको तथ्याङ्क केलाउँदा 2071-72 मा 31,331 जनाले मानसिक रोगको उपचार गराएका थिए। आर्थिक वर्ष 72-73 को तथ्याङ्क हेर्दा 32,383 जनाले मानसिक रोगको उपचार गराएका छन्।
प्रसव व्यथाले च्यापेपछि वीरगञ्ज उपमहानगरपालिका 1 छपकैयाकी रमावती देवी पासवानले जेठी बुहारी आशा देवीलाई हिजो बिहानै नारायणी उपक्षेत्रीय अस्पताल पुर्याइन्। आमा र पेटमा रहेको बच्चाको स्वास्थ्य ठिक थियो। आशा देवीले अस्पतालको प्रसुति वार्डमा 10:40 सामान्य अवस्थामै छोरा जन्माइन्। 1:30 बजेतिर छेउमै एक सुत्केरीलाई सुई लगाउन नर्स आउँदा पनि अवस्था सामान्य थियो। त्यसको केही बेरपछि नवजात शिशुकी हजुरआमा रमावती हमार बबुआ के कौन लेगैल भन्दै रुँदै कराउँदै अस्पताल परिसरतिर दौडिन्। उनले अस्पतालमा तैनात प्रहरी र सुरक्षा गार्डलाई बच्चा चोरी भएको बताइन्। सुरुमा कसैले विश्वास गरेनन्। रमावती भक्कानिने क्रम नरोकिएपछि सबै गम्भीर भए। प्रसुति वार्डबाट बाहिर निस्कने प्रत्येकलाई द्वारमा जाँच गर्न थाले। शैय्यामा आराम गरिरहेकी आशा देवी नवजात छोरा चोरी भएको सुनेपछि अचेत भइन्। चारैतर्फ खोजबिन गरेर पनि बच्चा फेला नपरेपछि परिवारले आफन्तलाई खबर गर्न थाले। अपराह्न 2 बजेपछि अस्पतालमा होहल्ला र नाराबाजी सुरु भयो। नर्सकै लापरवाहीले बच्चा हराएको आरोप लगाउँदै परिवार र आफन्तले नर्सलाई गाली गर्न थाले। त्यसपछि नर्सले वार्ड छाडेर गएकाले वार्डका अन्य सुत्केरी महिला समेत अलपत्र परेका छन्। आक्रोशित भिडले अस्पताल गेट अगाडि टायर बालेर प्रदर्शन गरेका थिए। त्यसपछि अस्पतालमा प्रहरी तैनात गरिएको छ। उपक्षेत्रीय अस्पतालमा झन्डै 4 लाख रुपियाँ खर्चेर सीसीटीभी जडान गरिए पनि कुनै पनि चालु अवस्थामा छैनन्। कमिसनको चक्करमा कमर्सल क्यामेरा खरिद गरिएकाले जडान भएको केही दिनमै क्यामेराले काम गर्न छाडेको कर्मचारी बताउँछन्। छोरा हराएको बिलौना गर्दै नाति हराएको बिलाउना गर्दै रमावतीले भनिन्, बिहान वार्डमा आएदेखि सँगै रहेकी एक अपरिचित महिलाले बच्चा चोरेकी हुन सक्छन्। अस्पताल प्रशासनको लापरवाहीले यस्तो घटना भयो। उनका अनुसार पातालो शरीर र गौँगोरो हुलिया भएकी ती महिला प्रसुति वार्डमै थिइन्। उनले भनिन्, अस्पतालका गार्ड र नर्सले अरूलाई बाहिर निकाल्दा पनि ती महिला जतिखेर पनि वार्डमै घुमिरहेको देख्थे। मैले सोचे उनी पनि यहीँकै स्टाफ हुन्।
बेलायती नागरिक स्कट म्यासनले दुर्लभ गोब्रे गिद्ध प्रयोग गर्दै झण्डै दशकदेखि पोखरामा प्याराहकिङ सञ्चालन गर्दै आए पनि सम्बन्धित निकायले नियन्त्रणमा ध्यान दिएका छैनन्। गोब्रे गिद्ध नेपालमा सङ्कटापन्न सूचीमा छ भने अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले पनि यसलाई त्यही सूचीमा राखेको छ। कुनै सिकारी चरासँगै आकाशमा प्याराग्लाइडिङ गर्नुलाई प्याराहकिङ भनिन्छ। स्कटले पर्यटकका लागि थप साहसिक मनोरञ्जन दिन भन्दै पोखराको खपौदीमा रिसोर्ट नै खोलेर प्याराहकिङ सञ्चालन गर्दै आएका छन्। उनी प्याराग्लाइडिङका पाइलट समेत हुन्। चरा संरक्षणमा काम गर्ने संस्था र चराविदहरूले यसलाई अवैध भनेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वन क्षेत्रको जग्गा प्राप्तिमा ढिलाइ हुँदा 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको कामकाज प्रभावित हुन पुगेको छ। वन मन्त्रालयले आयोजनाका लागि आवश्यक पर्ने जग्गा कार्यविधि अभावको समस्या देखाउँदै हस्तान्तरणमा ढिलाइ गरेको छ। लगानी बोर्डका सहसचिव एवं प्रवक्ता मधुप्रसाद भेटुवालले वन मन्त्रालयबाट अपेक्षा अनुसारको सहयोग नपाएको गुनासो गर्नुभयो। परियोजना विकास सम्झौता PDA आयोजनाका लागि आवश्यक जग्गा सरकारले उपलब्ध गराउने उल्लेख भए पनि वन मन्त्रालयले जग्गा हस्तान्तरण प्रक्रिया नीतिगत कारण देखाउँदै उपलब्ध नगराएको छ। नाफामूलक आयोजनालाई कसरी जग्गा दिने भन्ने सन्दर्भमा वन मन्त्रालय गृह कार्यमा जुटेको लगानी बोर्डले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा पुस 24मा बसेको बोर्ड बैठकले 2 महिनाभित्रमा सार्वजनिक जग्गा आयोजनालाई हस्तान्तरण गर्ने निर्णय गरेको थियो।
बजेट अभावले जाजरकोटका 3 दर्जन सडकको निर्माण लामो समयदेखि अलपत्र परेका छन्। 3 सम्भावित रणनीतिक मार्ग र 28 क्षेत्रीय तथा सहरी सडकको काम अघि बढ्न सकेको छैन। जुम्ला जोड्ने सम्भावित रणनीतिक मार्ग निर्माणमा चालु आर्थिक वर्षमा बजेट निकासा नहुँदा सडक डिभिजनको टेन्डर समेत रद्द भएका छन्। अर्थ मन्त्रालयबाट बजेट विनियोजन गर्न राजनीतिक पहुँच नहुँदा र सडक डिभिजनको लापरवाहीले सडक आयोजनाको काम अघि बढ्न नसकेको स्थानीयको गुनासो छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा आप्रवासी सम्बन्धी नयाँ कार्यकारी नियम लागू भएपछि 1 लाखभन्दा बढी वैध प्रवेशाज्ञा समेत खारेज भएको छ। अमेरिकाको सरकारी वकिलले 1 लाख प्रवेशाज्ञा खारेज भएको अदालतमा जानकारी दिएको बीबीसीले उल्लेख गरेको छ। मध्यपूर्व र अफ्रिकाका विभिन्न इस्लामिक देशका सर्वसाधारणलाई अमेरिका प्रवेशमा रोक लगाइएपछि वैध प्रवेशाज्ञा समेत खारेज भएको हो। डोनाल्ड ट्रम्प सत्तामा आएका हप्ता दिन नपुग्दै भएको निर्णयको विरोधमा अमेरिकाका विभिन्न सहरमा चर्को प्रदर्शन भइरहेको छ। अदालतमा पुगेका मुद्दाको फैसलाले व्हाइट हाउसको कार्यकारी आदेशलाई चुनौती दिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। भर्जिनिया, न्युयोर्क, म्यासाचुसेट्स, मिसिगन, वासिङटनले आदेश विपरीतका फैसला सुनाएका छन्। ग्रीन कार्डधारी 7 राष्ट्रका व्यक्ति देश बाहिर रहेको अवस्थामा फिर्ता हुन नपाइने भनी प्रचार गरिए पनि प्रवेशमा कुनै समस्या नरहेको अध्यागमन अधिकारीले दावी गरेका छन्।
अब खेल प्रसङ्ग। छैठौं राष्ट्रिय खेलकुद हुनु अघि र त्यसपछि पनि क्रिकेट मैदान निर्माणका लागि थुप्रै लगानी गरिएको छ। जिल्ला खेलकुद विकास समितिको कभर हलमा रहेको जमिनमा फिल्ड समाउनेदेखि पिच बनाउने र घेराबार लगाउन करिब 40-50 लाख खर्च हुने भएको देखिएको छ। तर त्यही ठाउँमा अन्य खेल हुने भएकाले क्रिकेट प्रतियोगिता र अभ्यास खुला मञ्चमा गर्नुपर्ने बाध्यता छ। महेन्द्रनगरमा प्रायजसो महिनै पछि ठूला तथा साना खालका क्रिकेट प्रतियोगिता भइरहन्छन्। तर पूर्वाधार निर्माणमा खर्च भएको लगानी अनुसार मैदान नबन्दा खुला मञ्च प्रतियोगिता हुने गरेका छन्। लामो समयदेखि क्रिकेट प्रशिक्षण गराइरहेका क्यानका प्रशिक्षक वीरेन्द्र शाहीले भन्नुभयो, क्रिकेट मैदानमा सबै खेल हुने भएकाले पिच सुरक्षित रहँदैन। पूर्वाधार बनेर पनि अभ्यास तथा प्रतियोगिता गर्न सकिएको छैन।
अब मौसम। काठमाडौँ उपत्यकासहित देशभरको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा आंशिक बदली भई केही स्थानमा वर्षा समेत हुन सक्ने अनुमान गरिएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्रीसम्म पुग्न सक्नेछ। राजधानीमा केही बेर सूर्योदय केही बेर अघि 6:49 भयो भने सूर्यास्त भरे साँझ 5:47 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।